प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। एकपल्ट विश्राम दिवसमा यीशु लहलह खेतबारीबाट जाँदै हुनुहुन्थ्यो। उहाँसँग हिँड्दा हिँड्दै उहाँका चेलाहरूले अन्नका बाली सुर्काउन लागे। फारिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिवसमा यिनीहरू अनुचित काम किन गरिरहेका छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, प्रयोजन पर्दा आफ्नो र आफ्ना साथीहरू भोकाउँदा दाउदले के गरे त्यो तिमीहरूले पढेका छैनौ र? महापुरोहित अबियाथारको समयमा दाउदले परमेश्वरको घरभित्र पसेर पुरोहितहरूले मात्र खान पर्ने नैवेद्यको रोटीहरू खाइदिएका थिए, आफ्नो साथमा रहेकाहरूलाई पनि बाँडिदिएका थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिवस मानिसहरूको निम्ति बनाएको हो, मानिसहरू विश्राम दिवसको निम्ति होइन। मानव पुत्र त विश्राम दिवसका पनि प्रभु हुनुहुन्छ। प्रभुको सुसमाचार। आजको सुसमाचारमा हामीले सुन्न पायौँ कि यीशु आफ्ना चेलाहरूसँग विश्राम दिवसमा खेतबारी जाँदै हुनुहुन्थ्यो। चेलाहरू भोकाएको हुँदा बालाहरू टिपेर खान्छन् र त्यस बेला फारिसीहरूले तिनीहरूलाई नियम तोडेको आरोप लगाउँदछ। अनि यहाँनिर हामी पाउँछौँ कि यो फारिसीहरूले चाहिँ उनीहरूले केवल मौका मात्रै खोजिरहेका हुन्छन् कि आज कसरी प्रभुलाई छक्काउनु पर्ने, कसरी प्रभुलाई लडाउनु पर्ने अनि कहाँबाट न्यु पाऊँ भन्ने विषयहरूमा मात्र उनीहरू अघि बढिरहेका हुन्छन्। त्यसपछि यीशु करुणा र बुद्धिसँग भन्नुहुन्छ, विश्राम दिवस मानिसहरूको लागि बनाएको हो, मानिसहरू विश्राम दिवसको लागि होइन। यसबाट यीशुले हामीलाई सिकाउनुहुन्छ कि परमेश्वरको नियमहरू हामीलाई बोझ दिनको निम्ति होइन, तर जीवन दिनको निम्ति हो। विश्राम दिवस केवल नियम पालन गर्नु मात्र होइन, तर विश्राम दिवसमा दया र करुणा, प्रेमको दिन हो। जब नियमहरूले मानिसहरूलाई बिर्सिन्छ भने त्यसले आफ्नो वास्तविकता, उद्देश्यलाई गुमाइरहेको हुन्छ। पछि यीशु भन्नुहुन्छ, मानव पुत्र विश्राम दिवसका पनि प्रभु हुनुहुन्छ। यसले हामीलाई सिकाउँदछ कि ख्रिस्ट सबै नियम र परमेश्वरभन्दा महान हुनुहुन्छ। उहाँलाई पछ्याउन हामी सिक्छौँ कि प्रेम, करुणा र मानिसहरूको आवश्यकतालाई पहिलो स्थान दिनुपर्दछ। आज हामी आफूलाई सोधौँ कि हामी कहिलेकाहीँ नियमहरूलाई मात्र हामी जोड दिइरहेका हुन्छौँ अनि यो नियमहरूको कारणले गर्दाखेरि हामी दया देखाउन बिर्सिरहेका हुन्छौँ। आफूलाई प्रश्न चिन्ह गर्नुपर्दछ। यीशुलाई पछ्याउँदा दयाले भरिएको हृदयसित शासन मात्र होइन, प्रेमपूर्ण जीवन जिउन सिक्नुपर्दछ, किनकि उहाँले नै साँचो स्वतन्त्रता र जीवन दिनुहुन्छ। आमेन।